साथीहरु, के तपाईहरुको पनि पेन ड्राइभमा कुनै फाइल हाइड भएर बसेको छ र अब त्यसलाई चाहिँ अनहाइड कसरी गर्ने भनेर जान्न चाहनुहुन्छ? यदि त्यसो हो भने यो आजको भिडियोमा चाहिँ हामीले आफ्नो पेन ड्राइभमा हाइड भएर बसेको फाइललाई अनहाइड कसरी गर्ने अथवा हामीले आफ्नो पेन ड्राइभमा कुनै पनि फाइल फोल्डरलाई कसरी हाइड गर्ने यसको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरु, आउन सब ढिला नगरिकन आजको यो टपिकतर्फ लागिहालौँ।
साथीहरु, यहाँनिर मेरो यो कम्प्युटरमा यो दिस पिसीमा गएँ भने देख्न सक्नुहुन्छ, यहाँनिर मैले आफ्नो पेन ड्राइभ जोडिरहेको छु। यो युएसबी ड्राइभ भनेको छ यहाँनिर। तर मैले यो पेन ड्राइभ खोलेँ भने यहाँनिर देख्न सक्नुहुन्छ कुनै पनि फाइल फोल्डरहरू यहाँनिर देखाउँदैन, अर्थात् यहाँनिर फाइल फोल्डरहरू हाइड भएर बसेको छ। अब यसरी चाहिँ तपाईहरुको पेन ड्राइभमा पनि कुनै फाइल अथवा फोल्डरहरू हाइड भएर बसेको छ भने त्यसलाई कसरी निकाल्ने त यहाँनिर गरेर हेरौँ है त। सबैभन्दा पहिला चाहिँ हाइड भएकोलाई निकालौँ र त्यसपछि हाइड गर्ने तरिका पनि सिकौँ। अब यहाँनिर जस्तै सबैभन्दा पहिला आफ्नो माई कम्प्युटरमा जान्छौँ हामी। यहाँनिर यसरी गएपछि आफ्नो पेन ड्राइभ देखाउँछ। यहाँनिर युएसबी ड्राइभ भनेर देखाइरहेको छ। मैले यसमा खोलेर हेरेँ भने यहाँनिर केही पनि छैन, यो हाइड भइरहेको छ। अब हाइड भएको फाइल फोल्डर कसरी निकाल्ने त? त्यसको लागि चाहिँ सबैभन्दा पहिला तपाईँ आफ्नो पेन ड्राइभभित्र जानुहोला। यहाँनिर आफ्नो पेन ड्राइभभित्र गएँ म। अब यसरी आफ्नो पेन ड्राइभभित्र आइसकेपछि यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ फाइल, होम, सेयर यसरी देखाइरहेको हुन्छ। यो भ्यू भन्ने अप्सनमा जानुहोला। त्यसपछि यस्तो किसिमको यो रिबन खुल्नेछ। यहाँनिर तपाईँले यो हिडन आइटम भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ, यसमा तपाईँले टिक लगाइदिनु होला। यसरी टिक लगाउनु बित्तिकै देख्न सक्नुहुन्छ यहाँनिर हाइड भएका फाइल फोल्डरहरू चाहिँ यसरी देखाइसकेको छ, तर केही डिम भएर देखाइरहेको छ। यो कस्तो हुनुपर्थ्यो त? जस्तै यहाँनिर म पिक्चरमा गएँ, यो चाहिँ यसरी क्लियर देखिनु पर्थ्यो फोल्डरहरू, त्यहाँनिर क्लियर देखिरहेको छैन, यसरी डिम देखिरहेको छ। अब यसलाई मिलाउनको लागि चाहिँ पहिला यो यसरी सेलेक्ट गर्नुहोस्, त्यसपछि भ्यू अप्सनमा जानुहोस्। यहाँनिर हाइड सेलेक्टेड आइटम भनेको छ, यसमा अहिले क्लिक भइरहेको छ, यसलाई यसरी क्लिक गरिदिनुहोस्। अब यो बक्स यसरी खुल्नेछ। यो बक्समा यो फर्स्टकोमा apply change to the selected item only भन्ने अप्सन छ, यसमा टिक लगाएर ओके गरिदिनुहोस्। अब यति गरेपछि देख्न सक्नुहुन्छ हामीले अनहाइड गरेको फोल्डरहरू यसरी क्लियर देखाइसकेको छ। अब हामीले यो फोल्डरभित्र के छ यहाँ यसरी गएर चेक गर्न सक्छौँ। देख्न सक्नुहुन्छ यहाँ यसरी अब यो सबै देखाइसकेको छ। अब यसलाई हाइड गर्नु पर्यो। हाइड चाहिँ कसरी गर्ने त? त्यसको लागि चाहिँ आफूले हाइड गर्न चाहेको फाइल फोल्डर सेलेक्ट गर्ने, ठिक छ। त्यसपछि राइट क्लिक गर्ने, यहाँ लास्टमा प्रपर्टिज भन्ने अप्सन हुन्छ, यसमा क्लिक गर्ने। यसमा क्लिक गरेपछि यस्तो यो बक्स खुल्छ। यो बक्समा यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ हिडन भनेर लेखिरहेको हुन्छ, यसमा टिक लगाइदिने र अब त्यसपछि एप्लाईमा क्लिक गर्ने। अब त्यसपछि यस्तो एउटा यो बक्स देखिन्छ। यो बक्समा यहाँनिर फर्स्टकोमा टिक लगाइदिनुहोस् र ओके गर्नुहोस्। अब यसलाई ओके गर्नुहोस्। अब यस्तो यो डिम देखाइरहेको छ, किन त? हामीले यहाँनिर यो भ्यूमा चाहिँ हिडन आइटममा टिक लगाएका छौँ, त्यसैले यो डिम देखाएको, किन त हाइड भएको आइटमहरू पनि यहाँ देखाइरहेको छ। त्यसैले यो भ्यूमा गएर यो हिडन आइटमको टिक हटाइदिनुहोस्। अब चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो पेन ड्राइभमा कुनै पनि फाइल फोल्डर देखाइरहेको छैन। जस्तै यहाँनिर म ब्याक गएँ, एकपटक यो बन्द गर्छु। यहाँनिर आफ्नो दिस पिसीमा जान्छु म, यो दिस पिसीमा गएँ। अब यहाँनिर देख्न सक्नुहुन्छ यो पेन ड्राइभ यहाँनिर यसरी रहेको छ। यसमा चाहिँ यहाँनिर यति फाइल चाहिँ छ भनेर देखाइरहेको छ, देख्न सक्नुहुन्छ। यो टोटल 7.20 जिबीको पेन ड्राइभमा 6.65 जिबी चाहिँ खाली छ भनेको छ। अब यहाँनिर यति चाहिँ फाइल यो पेन ड्राइभभित्र छ। जस्तै यहाँनिर खोलेर हेरौँ, तर देख्न सक्नुहुन्छ यहाँनिर कुनै पनि फाइल फोल्डरहरू छैन, किन त यहाँनिर हाइड भइरहेको छ। अब यसलाई फेरि अनहाइड गर्नु पर्यो भने के गर्ने त? भ्यूमा जाने, यो हिडन आइटममा टिक लगाइदिने। यहाँ यसरी हाइड भएको फोल्डरहरू देखाउँछ, तर यसरी डिम देखाउँछ। यसलाई मिलाउनको लागि चाहिँ यसरी सेलेक्ट गर्ने, त्यसपछि राइट क्लिक गर्ने, यो प्रपर्टिजमा जाने, यहाँ हिडन भनेर टिक लागिरहेको हुन्छ, यसलाई यो टिक हटाइदिने र अब एप्लाई गर्ने। यो माथिपट्टिको बक्समा यसरी टिक लगाएर ओके गर्ने र ओके गर्ने। यति गरे पनि यहाँनिर यसरी देखाउँछ। पहिलो तरिकामा हामीले यहाँनिर यसमा क्लिक गरेका थियौँ, त्यो नगरिकन यो दोस्रो तरिकाबाट गरे पनि हुन्छ। यस्तो किसिमबाट चाहिँ तपाईँले आफ्नो पेन ड्राइभ अथवा कम्प्युटरको कुनै पनि फाइल फोल्डरभित्र कुनै फाइल अथवा फोल्डरहरू हाइड भएर बसेको छ भने त्यसलाई अनहाइड गर्न सक्नुहुन्छ अथवा तपाईँले आफ्नो कुनै पनि फाइल फोल्डरलाई हाइड पनि गर्न सक्नुहुन्छ।
र साथीहरु, यस्तो किसिमबाट चाहिँ तपाईहरुले पनि आफ्नो पेन ड्राइभमा हाइड भएको कुनै पनि फाइल फोल्डरलाई अनहाइड गर्न सक्नुहुन्छ। साथीहरू, आजको लागि यति नै। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै किसिमका अरू नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस टेक्निकल दारी युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। साथै केही सल्लाह सुझाव तथा आउँदा दिनहरूमा अरू के कस्ता भिडियोहरू अपलोड भए हुन्थ्यो जस्तो लाग्छ ती कुराहरू पनि कमेन्टमा लेख्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।